न पाइन्छ तलब भत्ता, न पाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, न पाइन्छ तलब भत्ता, न पाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। बुझ्न नसकेको कुरो चाहिँ के हो खासमा, टाउको भरि ऋणै ऋणको पर्यो झट्का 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 झट्का।
बाँसले हानेर तल आउँछु भन्छ है लोथर काइँली। आच्छु खाएँ बाच्छु खाएँ झुसे बारू ल।
ल बुवा हजुर, झर्नुहोस् अब।
झर्नुहोस्। अनि नरेमाइला घर आइपुग्यो?
आइपुगेको त छैन। अब बाइक जाने ठाउँ चाहिँ यहीँसम्म मात्रै हो। अब यहाँबाट चाहिँ उकालो हिँडेर जानुपर्छ बुवा हजुर।
ओहो, हिँड्नै पर्ने भयो है।
हिँड्नै पर्छ बुवा हजुर।
ल नि त म झर्छु, म झर्छु अनि मात्रै झरे भए।
ल ल ल ल।
कति अल्को बाइक हो। कता यताबाट?
अँ। दुःख चाहिँ यसरी पाउनुभयो बुवा हजुर, तर
तर के तर न सर, त्यो पैसो जसरी भए नि उठाउनु पर्छ। अब यो पुरै जिम्मा तँलाई दिन्छु म।
बुवा हजुर, त्यो पैसा चाहिँ त्यति सजिलै देलान जस्तो लागेन मलाई।
कुरा गर्छ नाथु, त्यो मेरो ऊ बेलाको पैसो नदिएर हुन्छ?
बुवा हजुर, पैसा पनि ऊ बेलाको र अहिलेको बेलाको हुन्छ र।
अब यो बिच बाटोमा 12-27 कुरा गरेर बस्नुभन्दा आफ्नो बाटो तताउँ छोरा बरु। लु अघि लाग,
ल ल, बाटो त लामै छ बुवा हजुर, लाग्नु।
टाइममा त पुगिन्छ। एकछिन शीतलमा बसौँ है समीर, बस्न बस। होइन, यो बाटोको हालत हेर्दा मेरो मन कटक्क भयो समीर। गैरे गाउँको हालत त देखेकै थिएँ, हुँदा हुँदा यो झड्का गाउँको पनि हालत देखियो। होइन, यो नेताहरूले गर्न खोजेको के हो?
गर्न खोजेको केही होइन बुवा हजुर। उति बेला भोट हाल्ने बेलामा पुरानो नेता र पुरानो पार्टी छोड्न सक्नु भएन। अब अहिले लु काठमाडौँ हेर्नुहोस् त कस्तो भयो।
अब काठमाडौँ हेर्नु कि धरान हेर्नु कि धनगढी हेर्नु कि, खै मलाई त पत्यार लाग्दैन। जुन जोगी आए नि कानै चिरेका हुन्।
त्यस्तो होइन बुवा हजुर, अब त तपाईँहरू जस्तो मान्छेले नि बुझिदिनु पर्यो। समय सँगसँगै सोचलाई परिवर्तन गर्नु पर्यो। बालेन जस्तो नेता यो देशमा 8-10 जना जन्मिने हो भने कति बेर पनि लाग्दैन बुवा हजुर यो देशको मुहार फेर्नलाई।
हुन त हो हेर समीर, तर यस्ता मान्छे पनि होलान् र यो नेपालमा?
छन् नि, किन छैनन्?
अनि तिम्रो नाम चाहिँ के नि बा?
मलाई यो झड्का गाउँमा जेबी भनेर चिन्छन् बुवा।
जेबी। हर्के बिर्खे मुक्ते भनेको चाहिँ सुनेको थिएँ, यो जेबी भनेको त कस्तो अप्ठ्यारो नाम हो।
नाम मात्रै अप्ठ्यारो होइन बुवा, उस्तै पऱ्यो भने म अलि अप्ठ्यारै टाइपको मान्छे छु।
जेबी दाइ, अब यो गन्थन मन्थन भन्दा पनि मलाई पनि अफिस जान एकदमै हतार भइसक्यो। तपाईँहरू बरु दुईजना यसै गरी गफ गर्दै मेरो बुवालाई त्यहाँ नरे काकाको घरसम्म छोडिदिनु पऱ्यो तपाईँले।
हुन्छ नि समीर भाइ, मेरो पनि बाटो त्यही पर्छ, बुवालाई म लगिदिइहाल्छु नि। बरु तिम्रो काम होला, तिमी जाऊ।
ल बुवा हजुर, जेबी दाईले हजुरलाई लगिदिनुहुन्छ, म पनि अलि हतार छ, अफिस जान्छु, ढुक्क भएर जानुभयो हुन्छ उहाँसँग हजुर।
हुन्छ बा, हुन्छ, लु जाउँ।
जाउँ बा।
ए राम्रोसँग जाए बाबु।
ल ल बुवा हजुर ल। कस्तो सही समयमा आइपुग्नु भएछ जेबी दाई, यति भएपछि मलाई ढुक्क भयो। ल लागेँ भने अब।
ए जय बाबु, अब तिमीले देखाएको बाटोमा म पुगिहाल्छु। अब म पुग्ने भइसकेपछि तिमीले दुःख मैले किन दिनु, म एक्लै जान्छु। अब
जाने भए जानुहोस् न त, म नि लागेँ त्यसो भए।
दुःख दिने मनसाय छैन क्या मेरो। अब तिमी त्यो बाटो जाने त होला कि यतै जाने हो?
यता लाग्छु बा म।
ल ढुक्क हुनु, म पुग्छु।
हेत्तेरिका, हुँदा हुँदा हजुरले घरसम्म ल्याउनु भयो मलाई त।
होइन, यो प्राइभेट कुरा के बाहिर बसेर गर्नु त भन्ने हिसाबले चाहिँ बरु घरमै ठिक होला भनेर। बसौँ न, बस्नुहोस्।
ठिकै छ त त्यसो भए, सकेसम्म म तपाईँलाई सहयोग गरौँला नि।
ल ल, अब के गरौँला नि। तर त्यो जेबी दाईले मेरो कुरा किन सुन्न चाहेन?
जेबी दाइले पनि सुन्छन् हो सुन्छन्, ऊ पनि तनावमै होला।
के को तनाव?
होला नि त आफ्नो समस्या। ल अहिले चाहिँ म लाग्छु,
ल ठिक छ, तर जेबी दाईलाई एकचोटि मेरो यो एउटा कुरा चाहिँ फेरि राखिदिनुहोस् है।
तपाईँ ढुक्क हुनुहोस्, म राख्छु।
ल यो 10 जनालाई हुलाकी बनाउनु भन्दा त बरु सिधै सकुपोमा म आफै जान्छु।
यी बा टाढोबाट आएछ, अलपत्र पऱ्यो अनि कि सोधखोज गर्नु पर्ला जस्तो। बा, ए बा, होइन हाम्रो गाउँमा कहाँदेखि आउनुभयो?
के अरे बा,
होइन हाम्रो गाउँमा कहाँदेखि आउनु भनेको?
कहाँदेखि आउनुभयो भनेको?
हजुर हजुर।
ए म त ऊ तल गैर गाउँदेखि घुम्दै घुम्दै आएको बाबु।
बा के को लागि आउनुभयो?
चार पाटेको छोरो हो, नरेमाइलो भन्ने, यतै कतै बस्छ भन्ने सुनेको थिएँ, त्यसैले भेट्न आएको बाबु।
बा त्यो नरे माइलो भने चाहिँ म चिन्दिनँ, तर तपाईँलाई आजको रात बास बस्ने ठाउँ म मिलाउँछु, जाउँ बा।
ए पछाडि मेरो सामान छ कि
छैन छैन बा, छैन
फेरि छुट्छ कि भनेर क्या।
छैन, केही छैन बा।
होइन ए बुढा, आजभोलि तपाईँलाई धेरै परिवर्तन भएको देख्छु नि। तपाईँको अनुहारमा त खासै खुसी पनि देख्दिनँ। होइन के भएको छ आजकल तपाईँलाई?
होइन ए बुढी, के चाहिँ भयो भनौँ हौ, घरमा आयो तिम्रो किचकिच, बाहिर म कति व्यस्त छु तिमीलाई थाहा छँदैछ, कामको टेन्सन। होइन म कहाँ गएर बसौँ हौ?
के भनेको रे? कहाँ गएर बसौँ रे? होला नि त राम्री राम्री अप्सराहरू।
त्यतै गएर बस्दा भइगयो नि।
होइन, धेरै शङ्का नगर है, शङ्काले लङ्का जलाउँछ भन्ने तँलाई थाहा छैन? यो बुढेसकालमा मलाई त काल पनि आउँदैन हौ, काल आइदिएन त चाँडै लान्थ्यो नि।
तपाईँलाई होइन, मलाई चाहिँ आउनु पर्ने हो। म बढी भएकी छु यो घरमा, कुन दिन हिँडिदिन्छु अनि थाहा हुन्छ।
धेरै घुर्की नलगा, थपक्क मेरो लुगा धोइदे, भोलि एउटा महत्त्वपूर्ण मिटिङमा जानु छ म।
तपाईँले धो भनिराख्नै पर्दैन, लुगा धुन अघि नै ठिक पारिसकेँ मैले। यहाँ मोबाइल पनि भेटिसकेँ, यो सबै म्यासेजहरू पनि हेरिसकेँ मैले। यो मायालु भन्ने चाहिँ को हो नि? 10 मिनट कुरा भएको रहेछ।
हो हुनु हौ बुढी, त्यो अफिसको स्टाफ हो क्या। हुँदा हुँदा अब मोबाइलमा पनि शङ्का गर्न थालिस् है तँ।
कस्तो स्टाफ हो, 10-10 मिनट कुरा आउने?
हेर बुढी, मेरो व्यवहार तँलाई स्पष्टसँग थाहा छ क्या। कहिले 2 घन्टा कुरा गर्नुपर्छ, कहिले 10 मिनटमा सकिन्छ, कहिले 2 मिनट पनि कुरा गर्नुपर्छ। कस्तो चिज शङ्का गर्ने आइमाई रहेछ यो त। हैट,
मैले भनेको सोह्रै आना ठिक छ। ल राम्रो साथी नै हो भने मेरै छेउमा फोन गरेर देखाउनु ल। किन निधार खुम्च्याएको फेरि?
कुरो अर्कै छ, कुरा मिला, म छैन।
काकी नमस्कार।
नमस्कार।
काकी मैले पाहुना ल्याइदिएको थिएँ।
ए पाहुना त ल्याउनु भयो, को हो चिनिन? बा बसौँ यतै।
बस्नु र।
बसौँ बा बसौँ। बा ल बस्नुहोस् है, मलाई कामले हतार छ, म लागेँ त।
ल भा ल, टुङ्गामा ल्याइपुर्यायो, धन्यवाद।
ल ल हस्।
बा पाहुना भएर त आउनुभयो, तर मैले चिनिनँ नि।
तिमीले कसरी चिन्नु नानी? म तल गैरी गाउँको मान्छे हो। हाम्रो गैरी गाउँमा एउटा चारपाटे भन्ने थियो, त्यो चारपाटेको छोरो नरेमाइलो, त्यो नरेमाइलो चाहिँ यो गाउँमा बस्छ भन्ने सुनेर आएको। खास काम त्यसलाई भेट्ने मात्रै हो नानी।
अब यो साँझको बेला आउनुभयो, आजको बस्ने व्यवस्था चाहिँ म मिलाउँछु। तर यो नरे माइला भनेको चाहिँ को हो, उहाँको विषयमा बसेरै कुरा गरौँला नि, म बुढालाई सोध्छु नि।
त्यसो भए एकपटक बुढालाई बोलाउन त।
बुढा, ए बुढा, यहाँ बाहिर आउनुहोस् त।
होइन कति गराउँछ यो? म यहाँ भित्र काम गरिरहेको छु आफ्नै तालले, कति गराउँछ?
यहाँ तपाईँले नै खोज्दै आउनु भएको छ एकजना बुवा, छिटो आउनुहोस् बाहिर।
होइन, म यहाँ काम गरिरहेको छु, म आउँदिनँ।
आउनु भने एकछिन आउनु छिटो।
होइन हौ, लु को आएछ त?
कति गाह्रो मानेको है बाहिर निस्किन पनि। धेरै घोरिएर हेरौ त बा,
के ट्वाल्ल परेर हेरेर बस्नु भयो? यहाँ बस्नु, म गएँ भित्र खाना बनाउन।
बोल्दैन बोल्दैन। के नाम हो बाबु? होइन ए नानी, बोल्दैन त। होइन ए नानी, बोल्दैन त।
होइन के टुवा परेर बस्नु भएको? खै यो मास्क त खोल्नु, कस्तो मास्क पनि नखोली बसेको होला।
होइन यो स्वभावै यस्तो हो कि? ए अहिले मैले चिने नि। अनि तँ चारपाटेको छोरो नरेमाइलो होइनस्? फेरि बोल्दैन। चारपाटेको छोरो नरेमाइलो भन्ने तँ होइनस्? यसकी बुढी भनौँ फेरि कता गई, बोल्दैन। ओइ नरेमाइला, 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 माइला, नरे, ओइ नरे, नरे, ए नरे माइला।
बा, मलाई यो गाउँभरि सबैले मान्छन् क्या, काका भनेर चिन्छन् क्या बा।
ओहो, भनेपछि त गोइरे गाउँबाट आएपछि यहाँ काका भइस।
सबैले मान्छन्, नरे माइलो नभन्ने बा है।
फिक्के बाजे, मलाई यो कुरो थाहा भएको भए म नरे माइला भन्थेँ त,
बा
काका भन्थेँ, नामै काका हो भनिदिन्थेँ नि।
बा है,
मलाई त्यसरी भनिराख्नु पर्दैन।
लु आज
अनि तेरो बाउ चारपाटे। ओहो, मेरो साह्रै मिल्दो साथी। अनि तैँले बिहा यहाँ आएर गरेको कि टिपेर ल्याइसै बाध्य? ओहो, तेरो पनि तालु सालु फुलिसकेछ, बुढो भइसै।
लु बा, आज चट्ट खाना खानुपर्छ, मजाले सुताउँछु मेरो बालाई।
यो लामा चामल भन्दो रहेछ नि सर।
छ छ छ
तेरा छ छ छ।
छ
ओहो, चार घाँस, चार घाँस खान पाएँ।
के सिकार खाने बा?
कुखुरो खान्न, खसी पाउँदैन होला।
खसी बिहान तल साइलाकोमा काटे जस्तो लाग्यो, एक बिसौली जति छ कि, म यसो बुझ्न जान्छु है। है बा,
ठिकै छ त्यो खानेकुरो। बुढी के बुढी साह्रै बिहा गरेछ नि,
बुढा पनि आफू पनि त उमेरमा अनि अनि बुढा
चारवटा हो नि, अझै एउटा सोचेको छ।
अझै। लु अब सुत्नुपर्छ, आराम गर्नुपर्छ है, खाना खाउँ है, म कोठामा आराम गर्न लान्छु
कता? यता?
यता है। है बा,
हो, ल ल ल ल, यो झोला बिसौँ।
ल ल ल
अल्झम।
हजुर, मस्तले सुत्नुपर्छ है बा। टाढ पर्ने बुढा।
बुढी, ए बुढी, बुढी,
होइन, कतिचोटि बुढी बुढी भने? एकचोटि बोलाएपछि त सुन्छु त। म पनि भित्र खाली छु र, मेरो पनि त काम छ नि हातमा। कतिचोटि बोलाइरह।
के भनेको चन्दा? भर्खरै त म घर आइरहेको छु। तिमीलाई एकचोटि मात्र मैले बोलाएको छु, त्यतिकैमा तिम्रो तातो रिस देखाउनुपर्छ मलाई?
ल ल भ, नरिसाउनु। आज म अलि टेन्सनमा छु नि।
केमा टेन्सन भयो भन न? तिम्रो दुःख सुखमा साथ दिने म छु नि।
सुन्नु न, आज मलाई ती जेबी दाईले लोथर काइली भने। किन भनेका होलान् त्यो लोथर काइली भनेर?
मेरो बुढीको केमा खोट देखेको छ त्यो जेबी दाइले? म छोड्दिनँ अब उसलाई। के कमी देखेको छ त्यो जेबी दाइले भनौँ त?
आवेशमा नआउनु न बुढा, पहिला मेरो कुरा त सुन्नुहोस्।
के भयो छिटो भन न त।
कस्तो एकोहोरो मान्छे रहेछ, मेरो कुरा त सुन्दै नसुन्ने।
अब म कसैलाई पनि छोड्दिनँ, मेरो कन्सिरीको रौँ तातिसक्यो।
गल्ती त मेरो पनि छ क्या बुढो।
के भयो छिटो भन न त।
मैले जेबी दाईलाई टक्लु भने, त्यसपछि उहाँले मलाई लोथर काइली भन्नुभएको हो क्या।
तक्लु नै भन तिमीले, उसलाई रिस उठ्यो भने जे पनि गरिदिन्छ।
अँ।
देखिस् त भोला तेरी बुढीको चर्ती कला। म बाटोमा हिँडिरहेको बेला तिमीहरूको टेन्टर मेन्टर सुनेर म यहाँ आएको। मेरो अन्त्य जानुपर्ने काम थियो। सुन भोला, तेरो र मेरो हिसाब किताब भोलि होला।
के हिसाब किताब हो जेबी दाइ भन्नु न?
भोलि काकाकोमा आउलास्, त्यहीँ थाहा पाउलास्।
घर त चिटिक्क पारेर राखेको रहेछ, दसैँ लाएर होला। हुन त मान्छे पनि चिटिक्क परेकी छेउ।
के को दसैँ लाग्नु नि, मान्छेलाई दशा लागेको छ।
होइन, दशा चाहिँ कसरी लाग्यो फेरि?
अनि दशा लागेको भएन त, बुढो नआएको महिनौ भइसक्यो।
खै मलाई त ती आउँछन् जस्तो लाग्दैन। कुरा अर्कै अर्कै सुनिरहेको छु मैले।
के कुरा हो, अलिकति सुनौँ न।
के को अलिअलि पुरै सुनौली, तर बेला आएपछि। अँ साँच्ची एउटा कुरा भनौँ,
के कुरा हो, एउटा होइन दुईटा भन्नुहोस्।
साँच्ची भन्नुपर्दा म तिमीलाई पहिल्यैदेखि नै मन पराउँथेँ।
त्यही त, आकाशको फल आँखा तरी मर। समय बितेपछि भनेर हुन्छ?
समय बितेको छैन सकु, समय त बल्ल सुरु भयो। सोच है सोच, जे छ तिम्रै हातमा छ। ल अहिलेलाई म लागेँ।
ओहो, पुरै छ्याङ छुङ उज्यालो पो भइसकेछ है, आज निन्द्रा पनि परेन। ओहो, छोरो समीरकामा कति मजाले निन्द्रा आउँथ्यो, यहाँ निन्द्रै लागेन। यहाँ चस्मा कता गयो, फिटिक्कै आँखा देख्दिनँ, सुत्न पनि ओछ्यान नमिलेर होला, ढाड दुख्यो। ए नरे, नरे,
ए बुढा मान्छे।
ए नरे,
हजुर बा।
तँसँग एउटा गोप्य कुरा गर्नु छ है मैले।
होइन बा, कुरा भनेको सधैँ यस्तै हो, गोप्य पनि हुन्छ, फ्री पनि हुन्छ, सबै कुरा हुन्छ होइन। दुई कप मिठो चिया खाउँ, म बनाएर ल्याउँछु, अनि बाउ छोरा गफ गरौँला।
चिया तैँले बनाउने? ठिकै चिया घरमा सुहानी छ, अब म चिया पकाउन चाहन्छु भने चाहिँ।
होइन, म बनाएर ल्याउँछु नि त बा।
ए खप्पर, के के सुन्नुपर्छ है?
लु चिया खाउँ अनि गफ गरौँ है त।
त्यो चिया बिस्तारै खाउँला हेर नरे।
हजुर बा,
तँ एउटा कुरो सुन,
भन्नु न।
त्यो तेरा बाउले खाएको ऋण तैँले तिर्नु पर्दैन। आजका मितिसम्मको साउ ब्याज हिसाब गरेर तैँले तिर्नुपर्छ पर्दैन?
मेरा बाउले खाएको ऋण? ए बा, मलाई नरे नरे चाहिँ नभन्नुहोस् न तपाईँ।
ए तँलाई नरे नभन्नु, तँलाई नरे नभनेर के भन्नु त?
होइन, मेरा बाउले ऋण खाएको तपाईँसँग चाहिँ के प्रमाण छ हौ?
ए प्रमाण चाहियो तँलाई? प्रमाण, प्रमाण होइन त, प्रमाण चाहियो, प्रमाण।
प्रमाण चाहियो, प्रमाण चाहियो।
होइन, के कुरा हुँदैछ यहाँ बिहान बिहानै?
हेर्न बुढी, ऋण पो उठाउन आएको रहेछ यो बुढो त।
कसले खाएको ऋण हो के हो हामीलाई के थाहा?
ए नरे, म ऋण उठाउन आएको होइन है, धन उठाउन आएको म, धन।
हामीले खाएको छैन, जसले खाएको उसैले तिर्छ। यस्तै कुरा गर्ने हो भने यहाँबाट गइहाल्नुहोस्।
निस्केर जा रे, मेरो घरमा मेरो अधिकार हुन्छ। आधा गर्दन जाला, यो ज्यान जाँदैन। यहीँ किलो गाड्छ, यहीँ किलो गाड्छ।
होइन ए बुढा, तपाईँले किलो गाड्नलाई तपाईँको घर हो यो अनि के सोचेको तपाईँले? बुढा अलिकति सोच्नु पर्दैन?
त्यही त, त्यसै आएर न्यु खोज्ने।
त्यसो भए धनीपुर त हेरौँ न त, देखाउन सक्छौ?
किन नसक्नु? ए बुढी, जाउ त भित्रबाट धनी पूर्जा लिएर आऊ।
ल ल ल, म लिएर आउँछु।
ल्याउँछन् कि क्या हो?
त एउटा कागजको टुक्रो ल्याउनलाई यत्रो बेर लाग्छ?
होइन, भित्र खोज्दैछ, भेटिन होला।
भेटिन होली, अब भए पो भेट्नु, अब कोसँग छ भन्ने कुरो मलाई पो थाहा छ।
झट्का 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 झट्का। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै